नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र आज हजुरहरू समक्ष 2082 साल आउँदै गरेको नयाँ वर्ष 2082 सालको ग्रह गोचरको अवस्था कस्तो छ, राशिफलहरू कस्ता रहेका छन्, के के चिजमा हामीहरू सतर्क हुनुपर्दछ, धन धान्य आदिका कुराहरू कस्ता रहिरहेका छन्, विद्यार्थी वर्गहरू हुनुहुन्छ भने हजुरहरूको लागि ग्रहको अवस्था कस्तो छ, यी सम्पूर्ण जानकारीहरू लिएर म ज्योतिष गुरु मेघनाथ रेग्मी उपस्थित भइसकेको छु। र भिडियो पूर्ण हेर्नुहोला, सम्पूर्ण जानकारीहरू हजुरहरूले यसैबाट प्राप्ति गर्न सक्नुहुन्छ। सर्वप्रथम त हजुरहरू सबैलाई 2082 सालको हार्दिक मङ्गलमय शुभकामना। राशीफल जे जस्ता, ग्रह गोचर जे जस्ता भइदिए तापनि हजुरहरू आफ्नो दिन अति मेहनत परिश्रमले युक्त भएर सुखद बिताउनुहोला भन्ने शुभकामनाको साथमा 2082 सालमा के कस्ता रहेका छन् त पञ्चाङ्गबाट म सुरु गर्न चाहे। यो वर्ष सिद्धार्थी नाम रहेको संवत्सर रहेको छ। यसको अर्थ हुन्छ सिद्धि प्राप्ति गर्ने। जुनसुकै कर्महरू गरेर पनि हामीहरूले सिद्धि प्राप्ति गर्ने संवत्सर रहेको कारणले गर्दाखेरि कर्मबाट सफलता प्राप्ति गर्न सकिन्छ भन्ने कुराहरू रहन्छन्। त्यसैगरी राजा पदमा सूर्य हुनुहुन्छ। सूर्य राजाको पदमा हुँदाखेरि के हुन्छन् त भन्दाखेरि अलिकति जलहरू कम वर्षा हुन सक्ने सम्भावना रहन्छ। त्यसैगरी दुग्धजनित पदार्थहरूको पनि कम प्राप्ति हुने, उत्पादन कम हुने यस्तो अवस्थाको स्थिति भइदिन्छ। धानहरू, खेतीहरू पनि जब वर्षा कमी हुन्छ त्यस पछाडि धानहरू कम उत्पादन हुने त्यस्तो अवस्थाका कुराहरू रहेका छन् भने फलफुल आदि पनि कम उत्पन्न हुन्छन् भनेर बताइएको छ। त्यसैगरी विभिन्न किसिमका अग्निभय आदि, जनधनको क्षतिहरू, चोरी आदि कर्महरू धेरै हुने, शासक वर्गहरूले अलिकति जनताको मनोभाव बुझ्न नसक्ने त्यस्तो किसिमका शासक वर्गहरू पनि भइदिन्छन्। रोगको अलिकति वृद्धि हुन्छ, दुःख प्राप्ति हुन्छ भनेर राजाको पदमा रहेका सूर्यले बताउँदछन् भने यो सालभरि नै मन्त्रीको पदमा रहेका छन् चन्द्रमा। चन्द्रमा ग्रह मन्त्रीको पदमा हुँदाखेरि राज्याधिकार, राज्यको अधिकार मन्त्रीले प्राप्ति गर्ने भएको कारणले गर्दाखेरि यति बेला जनताहरूले राम्रै किसिमको अनुभूति गर्न सकिने किसिमको अवस्था आइदिन्छ। राज्य व्यवस्था त्यस्तो अवस्था भइदिन्छ, जनताको अनुकूलमा राज्य व्यवस्था चलिदिन्छ भन्ने कुराहरू रहन्छन्। त्यसैगरी देशमा विभिन्न किसिमका प्रतिष्ठित व्यक्तिहरूको धार्मिक क्षेत्रको यात्राहरूका कुराहरू रहन्छन् भने विभिन्न प्रतिष्ठित व्यक्तिहरूको यो वर्षमा अकल्पनीय निधन आदिका कुराहरू पनि यो वर्षलाई बताइएको छ। विभिन्न किसिमका धार्मिक क्षेत्रहरू यज्ञ यज्ञादिको आयोजना हुने कुराहरू पनि बताइन्छ। धार्मिक कार्यक्रमहरू बढ्नेछन् र देशका सम्मानित व्यक्तित्वहरू यी क्षेत्रमा पनि पुग्नुहुनेछ। मन्त्री पदमा रहेका चन्द्रमाले यी कुराहरूलाई लक्षित गर्दछन्। त्यसैगरी वर्षभरि नै शनि ग्रह कुन राशिमा हुनुहुन्छ? मीन राशिमा हुनुहुन्छ शनि ग्रह। शनि ग्रह मीन राशिमा वर्षभरि रहिराख्नु भएको छ। कुम्भ राशिमा अन्त्य 7.5 शनिको अवस्था छ भने मेष राशिमा आद्य 7.5 शनिको प्रभाव रहनेछ वर्षभरि नै। त्यसैगरी सिंह राशि र धनु राशि हुने व्यक्तित्वहरूको लागि अढैया शनिको प्रभाव वर्षभरि नै रहनेछ। हजुरको आफ्नो जन्मकुण्डलीमा शनि ग्रहको अवस्था कस्तो छ? यदि शनि ग्रहको अवस्था जन्मकुण्डलीमा नराम्रो स्थिति छ भने कृपया शनि ग्रह शान्तिको लागि विभिन्न उपायहरू गर्नुहोला।
कुन कुन राशि हुनेले? सिंह राशि हुने र धनु राशि हुने व्यक्तित्वहरूको लागि अढैया शनिको प्रभाव रहनेछन् भने कुम्भ राशि, मीन राशि र मेष राशि, मेष राशिलाई आद्य, मीन राशिलाई मध्य र कुम्भ राशिलाई अन्त्य 7.5 शनिको प्रभाव रहनेछ। सतर्क रहनुहोला यी पाँचवटा राशिहरू यदि हजुरको जन्मकुण्डलीमा शनि ग्रहको प्रभाव कमजोरी छ भने, शनि ग्रहको प्रभुत्व कमजोरी छ भने सतर्क रहिदिनुहोला। यो वर्षभरि नै हजुरलाई शनि ग्रहले असर गर्नेछन्। त्यसैगरी वर्षको सुरुवातमा वैशाख 31 गतेसम्म देवगुरु बृहस्पति वृष राशिमा रहनुहुनेछ भने वैशाख 31 गतेबाट वर्षभरि नै देवगुरु बृहस्पति मिथुन राशिमा रहनुहुनेछ। वृष राशि र मिथुन राशिमा यो वर्षभरि नै देवगुरु बृहस्पतिको परिभ्रमण रहनेछ। त्यसैगरी राहु र केतु ग्रह पनि, राहु ग्रह जेठको 4 गतेसम्म मीन राशिमा र जेठको 5 गतेबाट वर्षभरि नै कुम्भ राशिमा भ्रमण गर्नुहुनेछ भने केतु ग्रह पनि जेठको 4 गतेसम्म कन्या राशिमा र जेठको 5 गतेबाट वर्षभरि नै सिंह राशिमा भ्रमण गर्नुहुनेछ। ग्रहहरूको यस्तो चाल हुँदाखेरि हजुरहरूको राशिलाई के र कस्ता किसिमका असरहरू पार्न सक्दछन्? अब आउँ वार्षिक भविष्यफलमा। मेष राशि हुनेवाला व्यक्तिहरूको लागि यो वर्ष सुख र सन्तोष बढ्ने किसिमको वर्ष रहेको छ। आम्दानी र सञ्चित कमाएर राखेका धन सम्पत्तिको सन्तुलन अत्यधिक राम्रो किसिमबाट मिल्ने वर्ष रहेको छ भने धार्मिक क्षेत्रको यात्रा, पारिवारिक माङ्गलिक कार्यहरू अत्यधिक धेरै हुनेछन्। जेठ पछाडिको वर्ष भने मध्यम मध्यम अवस्था, कहिले राम्रा कहिले नराम्रा किसिमका दिनहरू हजुरकोबाट हुनेछन् जेठ पछाडिको हरेक महिनाहरू। त्यसैगरी अलिकति खर्च बढिदिन सक्दछ जेठ पछाडि भनिरहेको छ। केसको कारणले त भन्दाखेरि स्वास्थ्य कमजोरी भइदिएको कारणले गर्दाखेरि जेठ पछाडि खर्च अत्यधिक बढ्ने समय रहेको छ। राहु हजुरको एकादश स्थानमा रहिदिँदाखेरि हजुरको नयाँ नयाँ कामहरूको शुभारम्भ हुने कुराहरू बताइएको छ भने शनिको कारणबाट विभिन्न किसिमका झुटहरू प्राप्ति हुन सक्दछन्। हजुरलाई कसैले झुट बोलेको कारणले गर्दाखेरि फसाइदिन सक्दछ, झुटद्वारा फस्नुपर्ने किसिमको योग बनिरहेको छ। त्यसैले गर्दाखेरि कुन कुन महिनामा अध्ययनमा अलिकति रुचि कम हुँदै जाने त्यो अवस्थाको स्थिति देखिरहेको छ भने आर्थिकका दृष्टिकोणहरूले, आर्थिक प्राप्ति गर्ने दृष्टिकोणहरूले हजुरको लागि असार महिना, असोज महिना, माघ महिना, फागुन महिना अत्यधिक राम्रा रहेका छन्। भने कुन महिनामा कस्तो किसिमको फल हुन सक्दछ त भन्दाखेरि वैशाख महिनामा स्थान परिवर्तनको योग बनिराखेको छ, यात्राको योग बनिराखेको छ भने जेठ महिनामा हानि नोक्सानी भय आदि प्राप्ति हुने किसिमको समय रहेको छ। त्यसैगरी असार महिनामा सुख शान्ति धन प्राप्तिको समय रहेको छ भने श्रावण महिनामा रोग भय र मानहानिको समय रहेको छ, सतर्क रहिदिनुहोला। भाद्र महिनामा आर्थिक समस्याहरू अत्यधिक बढ्नेछन्। त्यसैगरी असौज महिनामा शत्रुहरू नासिँदै जानेछन्। कार्तिक महिनामा यात्रा र खर्च वृद्धिको योग हजुरकोबाट बनिदिइराखेको छ भने मङ्सिर महिनामा स्वास्थ्य आदिबाट विभिन्न किसिमका समस्याहरू रहनेछन्।
पुस महिनामा विभिन्न किसिमका मानहानिका कर्महरू हजुरकोबाट हुनेछन् भने माघ महिनामा नयाँ नयाँ कामहरू बन्ने समय हजुरकोबाट देखिएको छ। फागुन महिनामा धन लाभको योग बनिरहेको छ भने चैत्र महिनामा अनावश्यक खर्चको योग हजुरकोबाट बनिदिइरहेको छ, सतर्क रहिदिनुहोला। त्यसैगरी वैदेशिक यात्राहरूको क्षेत्रमा हजुर जान चाहिराख्नु भएको छ भने वैदेशिक क्षेत्रको यात्रा हजुरको लागि अत्यधिक राम्रो रहनेछ। पठन पाठनमा मध्यम अवस्था देखिरहेको छ, त्यति सोचे अनुसार नभइदेला। पशु व्यवसायमा राम्रो, अत्यधिक राम्रो रहने समयको महिना रहने समयको वर्ष यो रहेको छ। त्यसैगरी वृष राशि हुनेवाला व्यक्तिहरूको लागि यो वर्ष आर्थिक क्षेत्रमा अत्यधिक राम्रो रहने किसिमको वर्ष रहेको छ। मुद्दा आदि यदि हजुरका चलिरहेका छन् भने विजय प्राप्त हुने कुराहरू रहन्छन्। बृहस्पति ग्रह अनुकूल रहिदिएको कारणले गर्दाखेरि अध्ययनमा, आध्यात्मिक क्षेत्रमा अत्यधिक रुचि बढ्ने किसिमको योग बनिरहेको छ। विभिन्न किसिमका गर गहना, वस्त्र, भूमि आदि क्षेत्रबाट अत्यधिक लाभ अथवा धन कमाउन सकिने किसिमको योग बनिरहेको छ भने तीर्थ, धर्म, कर्म, भ्रमण आदिको योग हजुरकोबाट बनिदिरहेको छ। यो वर्ष पशु व्यवसाय, जग्गा जमिन, विभिन्न किसिमका साधन आदिबाट सतर्क रहिदिनुहोला, त्यति राम्रो उत्कृष्ट देखिँदैन। आर्थिक दृष्टिकोणहरूले हजुरको लागि श्रावण, कार्तिक, फाल्गुन र चैत महिना अत्यधिक राम्रो रहेका छन्। कुन महिनामा कस्ता कर्म गर्ने त भन्दाखेरि वैशाखमा धन तथा स्थान हानि भनेको छ। धन पनि हानि हुने, स्थानको हानि हुने किसिमको महिना रहेको छ भने जेठ महिना डर त्रासको अवस्था रहेको छ। असार महिनामा धननाश भनिएको छ भने श्रावण महिनामा धन प्राप्ति भनिएको छ, धन सम्पत्ति प्राप्तिको महिना रहन्छ। भाद्र महिना रोग भय भनेको छ, रोगको भय हुन्छ भने असोज महिनामा खर्च वृद्धि भनेको छ। कार्तिक महिनामा शत्रुनाश भनेको छ भने मङ्सिर महिनामा पनि खर्च वृद्धि बताइएको छ। पुस महिनामा रोग भय भनेको छ भने माघ महिनामा मानहानि भनेर बताइएको छ। त्यसैगरी फागुन महिनामा सुख समृद्धि बताइएको छ भने चैत महिनामा धन लाभ भनेर बताइएको छ। यी महिनामा हजुरले धन सम्पत्ति आदि मजाले खर्च हुने पनि समय देखिएको छ भने खर्च प्राप्तिको पनि समय रहिदिरहेको छ। त्यसैगरी अर्को राशि छ मिथुन राशि। मिथुन राशि हुनेवाला व्यक्तित्वहरूको लागि यो वर्ष सामान्य किसिमको फलदायक वर्ष रहेको छ। अध्ययन अध्यापन आदि कार्य चाहिँ अत्यधिक राम्रो हुन्छ भनेर बताइएको छ भने वैदेशिक क्षेत्रको यात्रा, वैदेशिक रोजगारीको यात्रा, व्यवसाय आदि, जग्गा जमिन आदिसँग सम्बन्धित कामबाट चाहिँ अत्यधिक राम्रो आम्दानी प्राप्त गर्न सक्नुहुन्छ भनेर बताइएको छ। यो वर्ष अलिकति पाप कर्मतिर, अनर्थक कर्मतिर हजुरको मन जानेछ। कस्ता काममा भन्दाखेरि दुर्व्यसनतिर, त्यस पछाडि मुद्दा आदितर्फ, साथीभाइ आदिको सङ्गतद्वारा फस्ने किसिमका कुराहरूतर्फ, विभिन्न किसिमका नराम्रा नेगेटिभ सोच विचार हजुरको उत्पन्न हुनेछ। यो वर्षलाई सतर्क रहनुपर्ने किसिमको अवस्था छ भने अध्ययन आदिमा पनि अलिकति समस्याहरूका कुराहरू रहन्छ। परिवारमा माङ्गलिक कर्महरू त हुन्छन् तर मन पूर्ण लाग्न सक्दैन भनेर बताइएको छ। हजुरको आर्थिक दृष्टिकोणले वैशाख, असोज, मङ्सिर र चैत महिना अत्यधिक राम्रो महिना रहेका छन् भने हजुरले कुन महिनामा के कस्ता कामहरू गर्ने त भन्दाखेरि वैशाख महिनामा अप्रत्याशित रूपमा चाहिँ धन सम्पत्ति लाभ हुने किसिमको महिना रहेको छ। जेठ महिनामा आफन्तमा धन लगानी गर्नुपर्ने किसिमको महिना हजुरको रहन सक्छ भनिएको छ भने असारमा स्थान परिवर्तनको योग बनिरहेको छ। श्रावण महिनामा पेसागत समस्याहरू विवादहरू बढ्न सक्ने अवस्था छ भने भाद्र महिनामा आकस्मिक धन लाभको समय देखिरहेको छ। असोज महिनामा मानहानि रोग वृद्धि भनिएको छ भने कार्तिक महिनामा धनलाभ भनिएको छ। त्यसैगरी मङ्सिर महिनामा शत्रुनाश भनिएको छ भने पुस महिनामा यात्रा, लामो यात्राहरू गर्न सकिने किसिमको अवस्था छ भने माघ महिनामा स्वास्थ्यमा समस्या, परिवारमा समस्या देखिएको छ। फाल्गुन महिनामा पाप कर्ममा रत रहने किसिमको महिना छ भने चैत्र महिनामा अधुरा कामहरू बन्नेछन् भनेर बताइएको छ। त्यसैगरी अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुनेवाला व्यक्तिहरूको लागि पनि यो वर्ष सामान्य फलदायी समय रहेको छ। वर्षको सुरुवातमा मान सम्मान बढ्ने किसिमको समय देखिन्छ भने आकस्मिक धन लाभ हुने समय हजुरकोबाट रहेको छ। सुख शान्ति मिल्नेछन्। जेठ महिनामा अलिकति ग्रहहरू परिवर्तन हुने भएको कारणले गर्दाखेरि मानसिक अशान्ति, कार्यमा विभिन्न किसिमका विघ्न बाधा देखिरहेको छ। मनमा अशान्तिहरू पनि देखिन्छन् भने स्वास्थ्यमा विभिन्न किसिमका समस्याहरू पर्ने अवस्थाको समय रहेको छ। पेसागत रूपमा पनि विभिन्न किसिमका समस्याहरू आइदिन सक्छन्, विवादहरू बढिदिन सक्छन् भनेर बताइएको छ। र हजुरको मानसिक रूपमा विभिन्न किसिमका विक्षिप्तहरू हुने त्यो अवस्थाको समय पनि रहेको छ। कर्कट राशि हुनेवाला व्यक्तिहरूको लागि यो समय तीर्थयात्रा, भ्रमण आदिको समय देखिन्छ भने विभिन्न किसिमका माङ्गलिक कर्महरू पनि देखिन्छ। अध्ययन अध्यापनमा राम्रो नै रुचि बढ्दै जाने त्यो अवस्थाको समय देखिरहेको छ भने हजुर जागिर गर्दै हुनुहुन्छ भने विभिन्न किसिमका अप्ठ्यारा असहज परिस्थितिहरू आइदिन्छन्। आर्थिक दृष्टिकोणले हजुरको वैशाख, जेठ, कार्तिक र पुस यी महिना हजुरको लागि राम्रो रहेका छन् भने हजुरले कुन महिनामा के गर्ने त भन्दाखेरि वैशाख महिनामा सुख समृद्धि प्राप्ति हुन्छन्, जेठ महिनामा धन लाभ सुख प्राप्ति भनिएको छ भने असार महिनामा धननाश, पेसागत परिवर्तनको सुरुवाती समय यस्तो देखिरहेको छ। श्रावण महिनामा लामो यात्रा तथा स्थान परिवर्तनको योग बनिरहेको छ भने भाद्र महिनामा हानि भय भनिएको छ, सतर्क रहिदिनुहोला। अश्विन महिनामा धन लाभ भनिएको छ, धन सम्पत्ति लाभ हुन्छ। कार्तिक महिनामा पारिवारिक स्वास्थ्य सम्बन्धी चिन्ता, सतर्क रहिदिनुहोला। मङ्सिर महिनामा आर्थिक सङ्कट, पुस महिनामा शत्रुनाश, शत्रुहरू पराजय हुनेछन्। माघ महिनामा लामो यात्रा र खर्च वृद्धि भनिएको छ भने फाल्गुन महिनामा स्वास्थ्य सम्बन्धी विभिन्न किसिमका समस्याहरू, चैत्र महिनामा मान पद प्रतिष्ठा प्राप्ति हुने महिना रहेका छन्। त्यसैगरी अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुनेवाला व्यक्तिहरूको लागि यो वर्ष नै मध्यम फलदायी वर्ष रहेको छ। आर्थिक उन्नति राम्रै हुने किसिमको अवस्था देखिन्छ भने पठन पाठन अध्ययन अध्यापनमा राम्रै किसिमको सफलता प्राप्ति हुने किसिमको योग बनिदिरहेको छ। बौद्धिक क्षेत्रका कामहरू यदि हजुरले शुभारम्भ गर्दै हुनुहुन्छ भने कामहरू सफलता हुनेछन्। अडैया शनिको प्रभावले गर्दाखेरि अलिकति झुटा आरोपहरू भोग्नुपर्ने किसिमको अवस्था समय रहेको छ। अलिकति मनमा अशान्तिहरू प्राप्ति हुन्छन्, मानसिक तनावहरू बढ्दै जान्छन्, आफन्तहरूबाट वैरभाव प्राप्ति हुन्छ, सञ्चित धनको नाश हुन्छ, परिवारबाट समस्याहरू विभिन्न किसिमकाहरू आइदिन्छन् भनेर बताइएको छ। यो समयमा सकिन्छ भने शनि ग्रहको केही स्वस्ति शान्ति आदि कर्महरू गर्ने, माङ्गलिक कर्ममा माङ्गलिक कार्य तीर्थयात्रा आदिमा अग्रसर भइदिने किसिमको समय रहेको छ भने वैदेशिक क्षेत्रको काम हजुरको सोचे अनुसार सफलता हुँदैन भनेर बताइएको छ।
आर्थिक दृष्टिकोणले जेठ, असार, मङ्सिर र माघ महिना अत्यधिक राम्रा रहेका छन् भने कुन महिनामा के काम गरेर अगाडि बढ्ने त भन्दा वैशाख महिनामा मान सम्मानमा बाधा भनेको छ। मान सम्मानमा बाधा हुने किसिमका कर्महरू हुनेछन्। जेठ महिनामा सुख लाभ, असारमा आकस्मिक रूपमा धन प्राप्ति, वाहन आदि प्राप्ति भनेको छ। त्यसैगरी श्रावण महिनामा अनावश्यक खर्च भनेको छ भने भाद्र महिनामा स्थान परिवर्तन, असोज महिनामा लामो यात्रा हुनेछ भने कार्तिक महिनामा धनहानि, सुख प्राप्ति पनि बताइएको छ। मङ्सिर महिनामा स्वास्थ्य सम्बन्धी बाधा, पुसमा आर्थिक सङ्कट, ऋण आदिको योग बनेको छ भने माघ महिनामा शत्रुनाश बताइएको छ भने फाल्गुन महिनामा लामो यात्रा, खर्च वृद्धि छ भने चैत्र महिनामा पारिवारिक स्वास्थ्य सम्बन्धी चिन्ता बताइएको छ। सिंह राशि हुनेवाला व्यक्तित्वहरूले अडैया शनि दशाको स्वस्थ शान्ति आदि कर्म गरेर अगाडि बढ्नुहोला। त्यसैगरी कन्या राशि हुनेवाला व्यक्तिहरूको लागि यो वर्ष शुभ फलदायी वर्ष रहेको छ। शत्रुहरू धेरै नै नाश हुँदै जान्छन् भनेर बताइएको छ भने आर्थिक उन्नतिका बाटाहरू बिस्तारै बिस्तारै खुल्दै जाने, नयाँ नयाँ कामहरू सुरुवात गर्दै जाने अवस्थाका कुराहरू रहन्छन्। केतु ग्रहको कारणले गर्दाखेरि अलिकति अब्जस चाहिँ खेप्नु पर्ने अवस्थाको योग बनिरहेको छ भने पारिवारिक समस्याहरूले अलिकति सताउँदै जाने अवस्थाका कुराहरू देखिन्छ। वैदेशिक क्षेत्र, व्यापार, रोजगारमा अलिकति केही समस्याहरू आउन सक्छन् भनिएको छ भने पशुपालन आदि व्यवसायबाट राम्रो नै आम्दानीहरू गर्न सकिने अवस्थाको स्थिति देखिन्छ। अध्ययन अध्यापन आदिका कार्यहरू हजुरको अधुरै रहने किसिमको योग देखिन्छ भने वंशवृद्धिको योग पनि रहेको छ। पारिवारिक स्वास्थ्यको कारणबाट अलि ठुलै खर्चको योग बनिरहेको छ भने आर्थिक दृष्टिकोणले असार, श्रावण, मङ्सिर र फागुन महिना अत्यधिक राम्रा महिना रहेका छन्। कुन महिनामा के र कस्ता किसिमका कर्महरू हुन्छन् त? वैशाख महिनामा स्वास्थ्य सम्बन्धी समस्या, जेठमा मान प्रतिष्ठामा घात, असार महिनामा सुख र धनको लाभ, श्रावण महिनामा सन्तोष प्राप्ति, भाद्र महिनामा अनावश्यक खर्च, असोज महिनामा लामो यात्रा, खर्च वृद्धि, कार्तिक महिनामा हानि नोक्सानी, पुसमा सञ्चित धन खर्च, रोग भय, माघमा आर्थिक सङ्कट, फाल्गुनमा शत्रुनाश र चैत्रमा लामो यात्रा, धन खर्च भनेर बताइएको छ। त्यसैगरी अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुनेवाला व्यक्तिहरूको लागि यो वर्ष नै शुभ फलदायी वर्ष रहेको छ। तुला राशि हुनेवाला व्यक्तिहरूको लागि जे जति हजुरका अधुरा कामहरू छन् ती अधुरा कामहरू पनि पुरा हुने किसिमको समय रहेको छ। पठन पाठन आदिका कुराहरूमा हजुरको अल्झिरहेका कामहरू पुनः सुचालु हुने किसिमको समय रहिदिरहेको छ। पुनः पठन पाठन राम्रो हुन्छ। बौद्धिक क्षेत्रको कामहरू बन्न सुरुवात हुन्छन्। आम्दानी अत्यधिक राम्रो समय देखिरहेको छ। आर्थिकका दृष्टिकोणले पनि अति राम्रो वर्ष रहेको छ। शत्रुहरू बिस्तारै बिस्तारै नासिँदै जानेछन्। स्वास्थ्य सम्बन्धी समस्याहरू बिस्तारै बिस्तारै छुटकारा प्राप्ति हुँदै जानेछ भने राहुको कारणले गर्दाखेरि हानि नोक्सानी, विभिन्न किसिमका झुट आदिको बाधा बिहोर्नु पर्ने समय रहेको छ। सन्तानहरूसँग टाढा बस्ने किसिमको योग बन्दैछ भने आर्थिक दृष्टिकोणले श्रावण, भाद्र, पौष र चैत महिना हजुरको लागि अत्यधिक राम्रा महिना रहेका छन्। कुन महिनामा के काम गर्ने त भन्दाखेरि वैशाख महिनामा लामो यात्रा हुने किसिमको अवस्था छ भने धन सम्पत्ति खर्च हुने अवस्था छ। जेठ महिनामा स्वास्थ्यमा समस्या देखिरहेका छन्। असार महिनामा मान सम्मानमा हानि देखिन्छ भने श्रावण महिनामा सुख, धन वृद्धि, धान्य आदि वृद्धि भनिएको छ। भाद्र महिनामा गुमेको धनहरू प्राप्ति हुने किसिमको योग छ भने असोज महिनामा यात्रा र खर्च वृद्धिको योग देखिन्छ। कार्तिक महिनामा स्थान परिवर्तनको योग हजुरकोबाट बनिरहेको छ भने मङ्सिर महिनामा स्वास्थ्यसँग सम्बन्धित विभिन्न किसिमका समस्याहरूले सताइदिनेछन्। पुस महिना र माघ महिना हजुरको लागि मध्यम राम्रो नै अवस्था देखिन्छ भने फाल्गुन महिनामा आर्थिक सङ्कट देखिन्छ। चैत्र महिनामा शत्रुहरू नाश हुँदै जाने किसिमको महिना रहेका छन्। त्यसैगरी अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुनेवाला व्यक्तिहरूको लागि यो वर्ष सामान्य फलदायी वर्ष रहेको छ। यो वर्ष धेरै किसिमका कामहरू हजुरले आँटिराख्नु भएको छ, काम गरिराख्नु भएको छ भने कामले सफलता प्राप्ति गर्दैनन्। आर्थिक दृष्टिकोणहरूले पनि सञ्चित धन खर्च हुन्छ अथवा कहीँ गएर रोकिन्छ, अलिकति सतर्क रहिदिनु होला। व्यावसायिक पक्षबाट पनि त्यति धेरै उन्नति प्रगतिको अवस्था देखिँदैन। आलस्य आदि वृद्धि हुन्छ। अध्ययनमा पनि सोचे अनुसार सफलता प्राप्ति गर्न सकिँदैन, अधुरै रहन्छ भनिएको छ भने पारिवारिक स्वास्थ्यमा पनि केही समस्याहरू देखिन्छन्। पारिवारिक स्वास्थ्यको कारणले गर्दाखेरि धन सम्पत्ति खर्च हुने योग बनिरहेको छ। आर्थिकका दृष्टिकोणहरूले वैशाख, भदौ, असोज र माघ महिना अत्यधिक राम्रो रहनेछन् हजुरको लागि। भने कुन महिनामा के कर्म गर्ने त भन्दाखेरि वैशाखमा शत्रुहरूमाथिको मुद्दा आदि प्राप्ति हुने र विजय प्राप्ति हुने त्यो अवस्थाको समय छ भने जेठ महिनामा लामो यात्रा, खर्च वृद्धि, असार महिनामा स्वास्थ्य कमजोरी, श्रावण महिनामा पाप कर्ममा मन लाग्ने, भाद्र महिनामा अधुरा कामहरू पुरा हुने, असोज महिनामा धन प्राप्ति हुने, कार्तिक महिनामा यात्रा, धननाश, मङ्सिर महिनामा स्वास्थ्य सुधार, स्थान परिवर्तन, पुसमा हानि नोक्सानी, माघमा आर्थिक सङ्कट, फागुन महिनामा वंशवृद्धि भने चैत्र महिनामा नसोचेका कामहरू सफलता हुने किसिमको योग हजुरकोबाट बनिदिइरहेको छ। त्यसैगरी अर्को राशि हो धनु राशि। धनु राशि हुनेवाला व्यक्तिहरूको लागि यो वर्ष मध्यम फलदायी वर्ष रहेको छ। परिवारमा विभिन्न किसिमका समस्याहरू आउँदछन्, तर समस्याबाट मुक्ति पनि प्राप्ति हुने किसिमको समय रहेको छ भने अध्ययन, अध्यापन आदि कार्य सफलता प्राप्ति हुनेछ। वैदेशिक क्षेत्र, पेसा, व्यावसायिक आदिबाट मजाले धन सम्पत्ति कमाउन सकिने किसिमका कुराहरू छन् भने अढैया शनिको कारणले गर्दाखेरि विभिन्न किसिमका विघ्न बाधाहरू प्राप्ति हुन सक्दछन्। हजुरको यदि जन्म कुण्डलीमा शनिको प्रभाव कमजोरी छ भने शनिको शान्ति गराएर अगाडि बढ्न अत्यधिक राम्रो रहन्छ। मान सम्मान, पद प्रतिष्ठा प्राप्ति गर्न सकिन्छ। नोकरी आदि सामाजिक क्षेत्रबाट मान सम्मान, नाम कमाउन सकिने कुराहरू पनि देखिन्छन् भने आर्थिक दृष्टिकोणले जेठ, असोज, कार्तिक र फागुन महिना अत्यधिक राम्रा महिना रहेका छन्। कुन महिनामा के र कस्ता कर्महरू गर्ने त? वैशाख महिनामा आर्थिक दृष्टिकोणले सङ्कटको अवस्था, ऋण वृद्धिको अवस्था छ भने जेठ महिनामा शत्रुनाश भनेर बताइएको छ। असार महिनामा लामो यात्रा देखिन्छ भने श्रावणमा स्वास्थ्य कमजोर भनिएको छ। भाद्र महिनामा मानहानि, असोज महिनामा कार्यसिद्धि, धनलाभ भनेर बताइएको छ। कार्तिक महिनामा धनसँग सम्बन्धित नयाँ कामहरू गर्दाखेरि हानि नोक्सानी बताइएको छ भने मङ्सिर महिनामा स्वास्थ्य सम्बन्धी समस्या, धननाश बताइएको छ। पुसमा स्थान परिवर्तनको योग बताइएको छ भने माघ महिनामा राम्रो नै अवस्था देखिन्छ। फागुन महिनामा अधुरा कामहरू बन्ने छन् भने चैत्र महिनामा परिवारमा समस्याहरूले सताइदिने किसिमको समय रहेको छ, सतर्क रहिदिनुहोला। त्यसैगरी मकर राशि हुनेवाला व्यक्तिहरूको लागि यो वर्ष समय मध्यम रहेको छ। शनि राम्रा छन् यो वर्षमा, त्यसैले सुख सम्पत्ति प्राप्ति, समृद्धि प्राप्ति, हरेक कामहरूमा सफलता, आफन्तहरूसँग गरिने काम कारोबारबाट सुख सुविधा आदि प्राप्त हुने सक्ने किसिमको योग बनिरहेको छ। नयाँ पेसागत रूपमा नयाँ कामहरूबाट पनि सफलता प्राप्ति गर्न सकिने किसिमको योग बनिदिइरहेको छ भने नयाँ उद्योग व्यावसायिक स्थापना गर्दै हुनुहुन्छ भने पनि हजुरको लागि अत्यधिक राम्रो समय रहेको छ। विभिन्न किसिमका केही विघ्न बाधाहरू त आइदिन्छन्, तर विघ्न बाधा झट्टै छिट्टो नै समाप्ति भएर जाने किसिमको योग बनिरहेको छ।
भने विभिन्न किसिमका अर्थ धन सम्पत्ति अरूले लैदिने खाइदिने यस्ता चिजबाट चाहिँ हजुर सतर्क भइदिनु होला। हजुरले गरिराख्नु भएको नोकरी व्यावसायिक आदिबाट राम्रो नै अवस्था देखिएको छ भने अध्ययन अध्यापन पठन पाठन आदि कार्यबाट बौद्धिक क्षेत्र आदिका कर्महरू हुन्छन् भनेर जुन काम हजुरले सुरुवात गर्नुभएको छ ती कामहरू अधुरै रहने अवस्थाको समय रहेको छ। आर्थिक दृष्टिकोणले असार, कार्तिक, मङ्सिर र चैत महिना हजुरको लागि अत्यधिक राम्रा रहिदिरहेका छन् भने कुन महिनामा के कर्म गरेर अगाडि बढ्ने भन्ने अवसरमा वैशाख महिनामा स्वास्थ्य खराब रहेको कारणले गर्दाखेरि सतर्क रहिदिनुहोला। जेठ महिनामा आर्थिक सङ्कट, असार महिनामा शत्रुनाश सुख प्राप्ति, श्रावण महिनामा खर्च वृद्धि भनिएको छ। भदौमा स्वास्थ्य सम्बन्धी चिन्ताले सताइदिनेछ भने असोज महिनामा पाप कर्ममा मन लाग्नेछ, त्यसैले मानहानि पनि खेप्नु पर्ने अवस्था छ। कार्तिक महिनामा कार्यसिद्धि, मङ्सिर महिनामा धनलाभ, पुस महिनामा धननाश बताइएको छ भने माघ महिनामा स्थान परिवर्तनको योग हजुरकोबाट बनिदिरहेको छ। फागुन महिनामा हानि नोक्सानी र चैत महिनामा धनलाभ, यस्तो किसिमका अवस्थाहरू छन् हजुरका। यी महिनामा यी चिजबाट सतर्क रहिदिनु होला। त्यसैगरी अर्को राशि रहिदिरहेको छ कुम्भ राशि। कुम्भ राशि हुनेवाला व्यक्तिहरूको लागि यो वर्ष मध्यम फलदायी अवस्था रहेको छ। यदि हजुरहरूको जन्मकुण्डलीमा शनि ग्रहको प्रभाव कमजोरी छ भने नराम्रो पनि अवस्था रहिदिन्छ। शनि ग्रहको अवस्था राम्रो छ भने उत्तम फलदायी समय पनि रहन सक्दछ। बौद्धिक क्षेत्रका कामहरू बन्ने अवस्थाको योग छ। बृहस्पति ग्रहको प्रभावले गर्दाखेरि बौद्धिक क्षेत्रमा अत्यधिक राम्रो आर्थिक उन्नति हुने, पठन पाठन आदिमा सफलताको योग, सन्तान सुख मिल्ने योग हजुरकोबाट देखिरहेको छ भने स्वास्थ्यसँग सम्बन्धित क्षेत्रमा अलिकति सतर्क राखिदिनु होला, समस्याहरू हुन्छन् भनिएको छ। धार्मिक क्षेत्र, सामाजिक कार्यमा हजुरको रुचि अथवा समय दिने किसिमको समय रहेको छ, अग्रसर हुनुहोला। शनिको कारणले गर्दाखेरि विभिन्न किसिमका झुटा आरोपहरू लाग्ने, मनमा अशान्तिहरू भइदिने, शरीरमा आलस्यता आदि पैदा हुने यस्तो किसिमको अशुभ कर्महरू यदि हजुरका भइदिरहेका छन् भने यो 7.5 शनिका उपायहरू गरेर अगाडि बढ्नुहोला, राम्रो नै फल दिनेछ। यो 7.5 शनिको दोष शान्ति गरेर अगाडि बढ्नुहोला। आर्थिक दृष्टिकोणले वैशाख, श्रावण, मङ्सिर र पुस महिना हजुरको लागि अत्यधिक राम्रा छन् भने कुन महिनामा के गर्ने त? वैशाख महिनामा धन प्राप्ति भनिएको छ। जेठ महिनामा मानहानि भनिएको छ, सतर्क रहिदिनुहोला। असार महिनामा यात्रा र खर्च वृद्धि भनिएको छ भने श्रावण महिनामा धन प्राप्ति भनेर बताइएको छ। भाद्र महिनामा खर्च वृद्धि यात्रा बताइएको छ भने असोज महिनामा स्वास्थ्य सम्बन्धी समस्या बताइएको छ। कार्तिक महिनामा मानहानि बताइएको छ भने मङ्सिर महिनामा स्थाननाश बताइएको छ। पुस महिनामा सुख प्राप्ति धन लाभ बताइएको छ भने माघ महिनामा नयाँ काममा अग्रसर भइदिने बताइएको छ। फागुन महिनामा सञ्चित धन खर्च हुन सक्छ भनिएको छ भने चैत्र महिनामा व्यापार व्यवसायबाट राम्रै नै उन्नति प्रगति हुने किसिमको समय रहेको छ। त्यसैगरी राशिफलको अन्तिममा रहेको छ मीन राशि। मीन राशि हुनेवाला व्यक्तिहरूको लागि यस वर्ष समय शनि ग्रहको प्रभाव यदि हजुरको जन्मकुण्डलीमा राम्रो छ भने अत्यधिक राम्रो समय रहेको छ। यस वर्ष जग्गा जमिन आदि प्राप्ति गर्न सकिने, पशु चौपाई आदि प्राप्ति गर्न सकिने, वाहन सुविधा आदि लिन सकिने, उपलब्ध गराउन सकिने, किनमेल आदि गर्न सकिने आदि समय रहेको छ भने शनि ग्रहको प्रभावले गर्दाखेरि मुद्दा आदिको योग बनिदिने खाले योग बनिरहेको छ। विभिन्न किसिमका झमेलाहरूमा फस्न सक्ने अवस्थाको स्थिति छ भने होसियार रहेर कामहरू अगाडि बढाउनुहोला। मान सम्मानमा आँच आउन सक्दछ, शनिको प्रभावले गर्दाखेरि सतर्क रहिदिनु होला भने सामाजिक काममा अग्रसरता रहिदिने, हजुरले गरिरहेको नोकरी आदिबाट पदोन्नति आदिसँग सम्बन्धित कुराहरू मान सम्मान मिल्ने, व्यावसायिकबाट पनि मनोज्ञ धन सम्पत्ति कमाउन सकिने किसिमको योग रहेको छ।
परिवारमा माङ्गलिक कार्यहरू हुने किसिमको योग बढिरहेको छ भने कुल कुटुम्ब आदिसँग अलिकति समस्याहरू बन्न सक्दछन्, मनमुटावको योग बनिरहेको छ। त्यसैगरी आर्थिक दृष्टिकोणले जेठ, भदौ, पुस र माघ महिना हजुरको लागि अत्यधिक राम्रा महिनाहरू रहेका छन्। अनि कुन महिनामा के काम गरेर अगाडि बढ्ने त? वैशाख महिनामा हानि नोक्सानी हुन सक्दछ, सतर्क रहिदिनुहोला। जेठ महिनामा नसोचेको रूपमा धन लाभ प्राप्तिको योग बनिरहेको छ। असार महिनामा स्वास्थ्य सम्बन्धी बाधा, श्रावण महिनामा आर्थिक सङ्कट, ऋण वृद्धि र भदौ महिनामा शत्रुनाश, सुख वृद्धि, असोज महिनामा यात्रा, कार्तिक महिनामा स्वास्थ्य सम्बन्धी खर्च, मङ्सिर महिनामा मानहानि, पुस महिनामा धन वृद्धि, माघ महिनामा धन वृद्धि, फागुन महिना आम्दानी भन्दा खर्चहरू बढी हुन सक्ने किसिमको योग बनिरहेको छ भने चैत्र महिना धन खर्चमा वृद्धि, यस्तो किसिमको समय रहिदिरहेको छ। त्यसैले मीन राशि हुनेवाला व्यक्तिहरू पनि साढे सात शनिको प्रभावले गर्दाखेरि अलिकति सतर्क रहेर यात्राहरू, सतर्क रहेर कामहरू गर्नुहोला। कुम्भ, मीन र मेष राशि हुनेवाला व्यक्तित्वहरूको लागि शनि ग्रहको प्रभाव रहेका छन्। हजुरको जन्मकुण्डलीमा शनि ग्रहको प्रभाव कस्तो छ बुझेर अगाडि बढ्नुहोला भने सिंह राशि र धनु राशि हुनेवाला व्यक्तित्वहरूको लागि अडिया शनिको प्रभाव रहेका छन्। एकपटक जन्मकुण्डलीमा शनि ग्रह कस्तो छ, नभए वैशाख जेठ महिनामा शनिका स्वस्थ शान्ति आदि कर्महरू गरेर अगाडि बढ्नुहोला। दर्शक मित्रहरू, यो त थियो 2082 सालभरि नै ग्रहफल, भाग्यफल, हजुरहरूको राशिमा पार्न सक्ने ग्रहले प्रभाव, यसको बारेमा सम्पूर्ण जानकारी। यो जानकारी जे जस्तो भए तापनि हजुरहरू आफ्ना दिनहरू एकदम पोजिटिभ सोच विचारको साथमा निरन्तरता अगाडि बढ्नुहोला। आफ्ना केही ग्रहहरूका समस्याहरू भए ग्रह शान्ति आदि कर्म गर्दै अगाडि निरन्तर बढी नै रहनुहोला। यो जानकारी कस्तो लागिरहेको छ, आफ्नो जन्मकुण्डलीमा शनि ग्रहको प्रभाव कस्तो होला के होला भन्ने सोच विचार लागिरहेको छ भने एकपटक हामीहरूसँग सम्पर्क गर्न पनि सक्नुहुन्छ अथवा नजिकै रहनुभएको विज्ञ गुरुहरूसँग राय सल्लाह लिएर शनि ग्रहका उपायहरू गर्दै दिनहरू अगाडि बढाउनुहोला। आफ्ना छोराछोरी, आफ्नो आफ्ना पिता माता, श्रीमान श्रीमती यदि कसैमा पनि केही समस्याहरू छन् भने हजुरहरू हामीहरूसँग पनि जोडिन सक्नुहुन्छ भन्दै हजुरहरू कहाँबाट कहाँ बसेर यो भिडियो हेरिराख्नु भएको छ, तल कमेन्ट बक्समा आफू बसेर हेरिराख्नु भएको ठाउँ कमेन्ट गर्नुहोला, जय श्री राम लेख्नुहोला कमेन्टमा र आफ्ना साथीभाइ इष्टमित्रहरूसम्म पनि पुर्याउनको लागि यो भिडियोलाई सेयर गर्न नभुलिदिनु होला भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार।